3 गते बोर्डको बैठक डाकेका छु। यही 3 गते बोर्डको बैठकमा हामी धेरै कुराहरू अगाडि बढाउन चाहन्छौँ र अन्य कुराहरूको विषयमा खेलकुद मन्त्रालयले बजेटको विषयमा आजै म भर्खरै अर्थमन्त्रीसित भेटेर आएको छु। हाम्रो फाइल आज पुगाइसकेका छु अर्थ मन्त्रालयमा। अर्थ मन्त्रालयमा फाइल पुगिसकेको छ। सँगै अब कानुनमा पनि फाइल आज भोलि जान सक्छ। त्यसबाट आइसकेपछि हाम्रो गतिविधि आजदेखि हामी सुरुवात गरेका छौँ र तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु, दसौँ खेलकुद भव्य, सभ्य, तपाईहरूको सोचेभन्दा पनि उत्कृष्ट, खेलाडीहरू पनि उत्कृष्ट नतिजा, रेकर्ड पनि ब्रेक गर्न सक्छ। र एउटा जुन किसिमको अहिले खेलकुदको यो देशमा माहुल्य छ, त्यो माहुल्यभन्दा पनि अझ परिवर्तन आओस् भन्ने हाम्रो चाहना छ। 27वटा गेम मध्येमा कतिवटा सङ्घहरू सक्रिय छैन। 10 वर्षदेखि, 8 वर्षदेखि, 9 वर्षदेखि, 5 वर्षदेखि चुनाव गराउन सकेको छैन। एउटा कुरा त्यो पाटो आफ्नो ठाउँमा छँदैछ, तपाईँहरू बुझिहाल्नु के कारबाही हुन्छ भनेर। दोस्रो, हामीले खेलाडीलाई कारबाही गर्ने होइन, अहिलेको ट्रेनरलाई कोचलाई कारबाही गर्ने होइन, हामीलाई सङ्घलाई कारबाही गर्ने हो, सङ्घका पदाधिकारीलाई कारबाही गर्ने हो, सङ्घमा जाने व्यक्तिलाई कारबाही गर्ने हो। हामी सङ्घलाई पुरै हटाउने कुराहरू गरे होइनौँ। सङ्घको जो पदाधिकारी हुनुहुन्छ, जसले मान्दैन यो देशको नियम कानुन, ऐन कानुन, अदालतको फैसला मान्दैन, तिनीहरूलाई कारबाही गर्ने हो है। तपाईँहरू ढुक्क हुनुहोस्।
धेरै जिल्लाहरूमा छनौट प्रतियोगिता, धेरै प्रदेशहरूले प्रदेशको छनौटको सूचीहरू अब बिस्तारै सार्वजनिक गर्ने, कसैले गरिसकेको कसैले गर्ने प्रक्रियामा रहेको देखिन्छ। र विभागहरू त लामो समयदेखि नौ राष्ट्रिय योभन्दा अघिल्लो मितिकै निमित्त पनि उहाँहरूले एउटा लामो तयारी गरिराखेको थियो। भनेपछि उहाँहरूको अस्तिको बैठकमा जो चाहिँ मङ्सिरको 21 गते परिषदको बैठकमा पनि माननीय मन्जु हामीले त्यहाँ बैठकमा पनि उहाँहरूको रिपोर्ट सुनेको थियो। हामी चाहिँ पूर्ण रूपले तयारीमा छौँ। अझ विभागको साथीहरूले त हामीले त तयारी सञ्चालन गरेको 3 महिना 4 महिना भइसक्यो भनेर चाहिँ विभागको साथीहरूले पनि राख्नु भएको थियो र प्रदेशको साथीहरूले पनि जिल्ला स्तरको छनौटको प्रक्रिया त हामीले सक्यौँ, प्रदेशको चाहिँ अब यो केन्द्रको मिति तोकेपछि हामी गर्छौँ भन्नुभएको थियो। मिति तोकेर गइसकेपछि उहाँले त्यो आफ्नो कार्यक्रममा ढालिसक्नु भएको छ। मार्च पास्ट ड्रेसमा राख्न चाहनुहुन्छ, त्यो कारणले यो अवसर उहाँहरूलाई दिने गरी नै हामीले परिषदको 118 बोर्ड बैठकले निर्णय गरिसकेको छ। यसर्थ मैले यहाँलाई के भने भने खेल पोसाक र त्यहाँ लगाउने किट्स ब्यागहरूको व्यवस्थापन सहभागी टिमले नै खरिद गर्ने गरी हामीले बजेट उपलब्ध गराएका छौँ। र त्यसमा अझ हाम्रो शीर्षक तपाईँहरूलाई अब यो कार्यविधि पास भएपछि सबै भन्ने होला हुन त, तर हामीले त्यहाँ के भनेका छौँ, सहभागिताको लागि आते जाते यातायात उहाँहरूलाई नै, यति मात्र नभइकन टिमलाई अझ सजिलो होस्। के हुँदो रहेछ भन्यो भने कर्णालीसम्म कोशीबाट गाडी लिएर गयो, उहाँहरूले नै राख्नुभएको कुरा, अब त्यो गाडी ती होल्ड गरेर राखौँ वा फर्काउँ, फर्कायो फेरि गाडी बोलाउनु पर्यो, आउन र जान बाटोमै 4 दिन जस्तो लाग्ने, त्योभन्दा ती गाडी होल्डै गरेर राम्रो हुन्छ भनेपछि स्थानीय यातायातको समेत उहाँहरूलाई भेन्यू म्यापिङ सबै गरिन्छ, तर आफू आएको यातायातलाई नै उहाँहरूले परिचालन गर्ने गरी टिमको त्यो सम्पूर्ण चाहिँ एउटा व्यवस्थापनको धेरै जिम्मेवारीहरू चाहिँ अहिले सहभागी हुने टिमलाई दिएको छ।